इलाम 2 कसले मार्ला बाजी? के एमाले विरासत जोगाउन सक्ला त? मैदानमा छन् यस्ता उम्मेद्वार। पूर्व पहाडी जिल्ला इलाममा चुनावी माहौल तातेको छ। इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 गतेका लागि निर्वाचन आयोगले उपनिर्वाचन तोकेको छ। विभिन्न पार्टी र स्वतन्त्र गरी एक दर्जनभन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन् र घर दैलो कार्यक्रम र चुनाव प्रचार प्रसार व्यापक भइरहेको। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो एसडी मोटिभेसन टिभीमा। सदाझै आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हामीले हरेक दिन नयाँ नयाँ विषयवस्तुमा आधारित रहेर मोटिभेसन भिडियोहरू ल्याउने गरेका छौँ। आजको भिडियो एकदम विशेष हुनेवालो छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै नयाँ नयाँ मोटिभेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टिभीलाई सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर र फलो गर्नुहोस्। संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द नेम्वाङको भदौ 26 गते निधन भएपछि अहिले उपनिर्वाचन हुन लागेको हो। वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा विभिन्न पार्टी र स्वतन्त्र उम्मेद्वार गरी जम्मा एक दर्जनभन्दा बढी प्रतिस्पर्धामा रहेका छन्। एमालेबाट सुभाष नेम्वाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, स्वतन्त्र पहिचानवादीको तर्फबाट डेकेन्द्र केसी, नेपाली काङ्ग्रेसबाट डम्बर खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मी गुरुङ, एकीकृत समाजवादीबाट जितबहादुर राई। यसैगरी थुप्रै उम्मेद्वारको प्रतिस्पर्धा छ। खास गरी चारजनाको प्रतिस्पर्धा रहेको छ। एमालेबाट सुभाष नेम्वाङ, काङ्ग्रेसको तर्फबाट डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू र स्वतन्त्र पहिचानवादीबाट डेकेन्द्र सिंह। अब कसले मार्ला बाजी? नेतागणदेखि लिएर सबै अहिले चुनावी माहौलमा चुनावी माहौल तताइरहेका छन्। घर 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 दैलो कार्यक्रम भइरहेको छ। चुनाव प्रचार प्रसार व्यापक भइरहेको छ। कसले मार्ला बाजी? हामीले यो पुरा भिडियो बनाएका छौँ। यो भिडियोमा हेर्नुहोस् र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोस् र के कस्तो लाग्छ तपाईँहरूको सुझाव सल्लाह हाम्रो कमेन्ट बक्समा राख्नुहोस्।
इलाम निवासी दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, आज हामी जुन सन्दर्भमा यहाँ उभिएका छौँ, इलामको क्षेत्र नम्बर 2 मा हुन लागिरहेको संसदीय निर्वाचन, त्यसका वास्तविक उम्मेद्वार सुवाङ नेम्वाङजी, युवा नेता, तपाईहरूलाई थाहा होला, अवश्य हुनुपर्छ। सुवाङ नेम्वाङ सुभाष नेम्वाङको छोरा मात्रै होइन, आफै कानुनमा मास्टर्स गरेको एउटा विद्वान युवा।
यो माटोलाई मात्रै देश भन्ने हो कि त्यो माटोमा बस्ने है, त्यो भूगोलमा बस्ने मान्छेहरूलाई पनि देश भन्ने हो कि त्यो मान्छेहरूले बोल्ने बोली भाषा, उनीहरूले लेख्ने लिपि, उनीहरूको संस्कार संस्कृति, उनीहरूको रीति चालचलनलाई पनि देश भन्ने हो कि केलाई भन्ने हो त्यो देश? र प्रश्न छ। यो हाम्रो अगाडि उभिएको एउटा प्रश्न हो जसको उत्तर हामी सबैले दिनुपर्छ। एकजनाले मैले मात्रै यहाँ दिएर हुँदैन। वास्तवमा देश भनेको मैले बुझेको चाहिँ एउटा भूगोलभित्र रहेको है मान्छेहरूको सुसंस्कृत समाज सहितको चाहिँ एउटा राजनीतिक संगठनलाई हामी देश भन्छौँ, राज्य भन्छौँ।
यो मञ्च भनेको नेपाली राजनीतिको शिखर व्यक्तित्व इलामको माटोमा माटोलाई कर्मथलो बनाएर नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्वाङले टेक्नु भएको यो मञ्च हो। यो मञ्चबाट सम्बोधन गर्नुभएको ठाउँ हो। उहाँको निधन पश्चात हामी यतिखेर उपनिर्वाचनको सङ्घारमा छौँ। यो चरणमा आइपुग्दाखेरि म दिवंगत आदरणीय नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्वाङप्रति मनैदेखि हृदयदेखि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसैगरी इलामको माटोमा जन्मेर सुभाष चन्द्र नेम्वाङ दाई सहित